अवसरमा चाहिँ नमस्कार एन्ड सेवारो सबैजनालाई चाहिँ चिसो चिसो ए तातो तातो मौसममा चिसो चिसो अभिवादन हामी टक्राउन चाहन्छु। कस्तो हाँस्नु भएको, रमाइलो गर्नु पऱ्यो यहाँ। आज चाहिँ जारी फिल्म चाहिँ देशभर मात्र नभनौँ विश्वभरमा चाहिँ सफल भइरहेको छ। आज 51 दिनमा चाहिँ हामीले चाहिँ केक काटेर चाहिँ सक्सेस पार्टी पनि मनाइसकेको छौँ। सोही अवसरमा चाहिँ सहयोग रकम हस्तान्तरण सम्बन्धमा चाहिँ एउटा चिठी आएको छ। यो तपाईँहरूलाई के हो भनेर म पढेर सुनाउँदैछु है त। श्री हर्क साम्पाङ राईज्यू, नगर प्रमुख, धरान उपमहानगरपालिका सुनसरी। विषय सहयोग रकम हस्तान्तरण सम्बन्धमा प्रस्तुत विषयमा दक्षिण कोरियाको
होइन मोक्को
मोक्पो सहरस्थित परदेशी इन्टरटेनमेन्टद्वारा आयोजित नेपाली कथानक चलचित्र जारी प्रदर्शनीबाट सङ्कलित रकममध्ये नगद 1 लाख तपाईँ नगर प्रमुखहरूमध्ये उदाहरणीय नगर प्रमुख भई काम गरिरहनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कनसहित हार्दिक धन्यवाद प्रकट गर्दै उहाँको श्रम संस्कृतिबाट प्रभावित भई हाल सञ्चालन भइरहेको पोखरा खानेपानी आयोजना सञ्चालन गरिरहनु भएको श्रमदान अभियानमा जोडिएर थोरै सहयोग पुर्याउने उद्देश्यले संस्कृति प्रेमी प्रेरणाको स्रोत समाजसेवी श्री मिना देवी सिंहज्यू मार्फत चाहिँ यो रकम हस्तान्तरण गरेको छु भनेर यहीँ चाहिँ मैले पढेको यहीँ दिएको छ त्यो। अन्त्यमा यहाँको श्रम संस्कृति, खानेपानी योजना, लागु औषध विरुद्धको अभियान, माया धराने साबुन फ्याक्ट्री साथै सुखी शान्त समृद्ध विकसित धरान यहाँकै कार्यकालमा पुरा होस् भनी शुभेच्छा समेत प्रकट गर्दछौँ। धन्यवाद भनेर लेख्नुभएको छ भवदीय परदेशी इन्टरटेनमेन्ट, मोक्पो, दक्षिण कोरिया। सो यो 1 लाख रकम चाहिँ हाम्रो दत्त मामालाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि चाहिँ म हाम्रो मिना सिंह दिदीलाई म अनुरोध गर्न चाहन्छु। सो हाम्रो अर्को पनि एउटा पेपर रहेको छ, अर्को पनि सहयोग छ। सो यो पनि तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। अहिले एउटा उखान टुक्का पनि भाइरल भइरहेछ, सबै रोकियोस् अरे तर पक्राउ गर्ने, कारवाही गर्ने, श्रम गर्ने काम चाहिँ नरोकियोस् अरे है। सो यो चाहिँ नरोकियोस्, त्यही सम्पन्न गराउनको लागि अर्को पनि सहयोग आएको छ। पोखरा 13 निवासी हुनुहुन्छ, हाल लन्डनमा बस्नुहुने आमा मिना पाखरिनले चाहिँ स्वर्गीय बुवा प्रस बहादुर पाखरिन, आमा नाउकुमारी पाखरिनको पुण्य स्मृतिमा चाहिँ रु 25,000 पोखरा खानेपानीको लागि चाहिँ सहयोग गर्नुभएको छ। र यो चाहिँ हाम्रो मन्जु साङदेनले चाहिँ हाम्रो गीतकार समाजसेवी मिना सिंह दिदीलाई चाहिँ खोजी खोजी रूपमा नम्बर खोजी खोजी चाहिँ यो चाहिँ उहाँलाई भेटेर सामाजिक सञ्जालमा भेटेर उहाँकै मार्फत यो सहयोग गर्नुभएको छ। उहाँलाई पनि thank you so much. यो पनि हस्तान्तरण गरिदिनु भएको लागि चाहिँ हाम्रो संयोजक दत्त मामालाई मिना दिदीलाई हस्तान्तरण गरिदिन चाहन्छु। र अब thank you उहाँहरूलाई धन्यवाद दिनको लागि चाहिँ 25,000।
यसमा चाहिँ कति थियो?
यो चाहिँ 25,000 हो पोखराको होइन।
त्यसै गरी हाम्रो उहाँहरूलाई धन्यवाद दिनुको लागि चाहिँ स्थानीय सरकारका नगर प्रमुख हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
ल अब के भन्नु र, भन्नु त सबै कुरा भनिहाल्नुभयो यहाँहरूले नै पत्र मार्फत।
यो पनि दिनुभयो नि त, यो त
धन्यवाद भन्नुपर्छ होला मतलब।
त्यो पत्र उहाँलाई
तपाईँलाई दिनु भन्नुभएको थियो।
हस्,
दिनुभएको छ।
ल।
धन्यवाद छ, धन्यवाद छ। हामीले काम गर्दै गरेको अवस्था हो।
उहाँ चाहिँ मेयर साहबलाई उहाँहरूले चिठी नै पठाउनु भएको छ।
यसमा चाहिँ अब यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। के भनेर के भन्नु, र देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ। हामी अब भर्खर भर्खर आएका छौँ, दिनभरि घामले पोलेर हैरान हैरान भएको अवस्था जस्तो पनि छ। धेरै नै घाममा पोलियो कि क्या हो जस्तो पनि छ आज चाहिँ। र यो सबै तपाईँहरूको साथ सहयोगले गर्दाखेरि सम्भव भएको छ। पानी पाइप काम लगभग 98% सकिसक्यो, केही यसो दुई चारवटा खोल्सा छ। अब हाम्रो चाहिँ नि छिट्टै नै पोखराको पानी धरानमा आउन लाग्छ। त्यसको लागि हाम्रो टिमहरू लागिराख्नु भएको छ। यो सहयोगहरू लिएर आउनु नै हाम्रो मिना दिदी, मिना सिंह लगायतका टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो हुनुहुन्छ बाहिर बसेर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। तपाईँहरू धरानभन्दा बाहिरको बसोबासी भए पनि यहाँनिर चाहिँ नि हाम्रो अभियानलाई सहयोग गरिराख्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो श्रमदान रोकिँदैन, अब कहिले पनि केही न केही हामी गरि नै रहन्छौँ होइन, केही न केही गरि नै रहन्छौँ। अब त्यसमा चाहिँ नि अब सबैजनाको साथ सहयोगहरू रहिरह्यो भने चाहिँ हामीलाई ऊर्जाहरू मिलेर जान्छ। र यो नगद लिएर आउनु दिदी र बहिनीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यहाँनिर यो के अरे परदेशी एन्टरटेनमेन्ट मोको दक्षिण कोरियामा रहनुभई त्यहाँनिर आबद्ध हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक धन्यवाद छ। तपाईँहरू धरानको कोही हुनुहुन्छ होला, कोही धरानभन्दा बाहिरको हुनुहुन्छ होला, र जहाँ चाहिँ भए पनि कोरिया गएर तपाईँहरूले श्रम गरिरहँदा श्रमको महत्त्व बुझ्नुभएको छ जस्तो मलाई लाग्छ। हामीले नेपालमा चाहिँ श्रमको महत्त्व बुझेका छैनौँ जस्तो लाग्छ मलाई। दिनभरि टाइम पास गर्दै बस्छौँ, टाइम चाहिँ राम्ररी पास हुनुपर्ने भन्ने हाम्रो मान्यता रहन्छ होइन। यसो सुकिलो मुकिलो भएर आरामले दिन बिताइयो, अनि चाहिँ बिहान बेलुका अलिकति यसो मिठो मसिनो खानु पाइयो भने स्वर्ग त्यहीँ भन्छौँ। र त्यसरी चाहिँ देश उँभो लाग्दैन भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। पक्का श्रमको महत्त्व कोरिया गएपछि अनि विदेश गएपछि मान्छेले बुझ्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले पनि श्रमको महत्त्व बुझ्नुभयो, त्यसले गर्दा हाम्रो श्रम अभियानलाई सहयोग गर्न चाहनुभएको हो भन्ला। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ बुवा आमाको स्मृतिमा चाहिँ मिना बाग्लुङले
आमा बाबाको सम्झनामा होइन सहयोग गर्नुभएको रहेछ पोखराबाट,
स्मृतिमा चाहिँ अहिले चाहिँ लन्डनमा
लन्डनमा हुनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको पनि राम्रो होस् होइन, तपाईँको सबै कुरा राम्रो होस्, म त्यो भन्न चाहन्छु। धन्यवाद।
मिना दिदीलाई पनि यसो केही भनाइ।
सेवारो। हामीले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि हामीले जारी चलचित्रको 51 डेज सेलिब्रेट गर्दाखेरि चाहिँ सँगै यो डोनेसन गर्ने भन्ने कुरा थियो, तर मेयर साहबको चाहिँ अरू